सिंगापुरमा जारी अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसी को वार्षिक सम्मेलनमा नेपाल क्रिकेट संघ क्यानले नेपाल प्रिमियर लिग एनपीएल बारे प्रस्तुति दिएको छ। संघका सचिव पारस खड्काले सम्मेलनमा आईसीसीका सदस्य राष्ट्रहरूलाई एनपीएल बारे जानकारी दिएका हुन्। प्रस्तुतिका क्रममा उनले एनपीएल को सफलतापछि क्यानको रणनीतिक योजनाबारे बताएका थिए। सचिव खड्काले यसबारे जानकारी दिँदै सामाजिक सञ्जालमा लेखेका छन्, क्रिकेटको संसार र यसभन्दा पर रहेकाहरूलाई नेपाल क्रिकेट र हाम्रो आफ्नो सिद्धार्थ बैंक नेपाल प्रिमियर लिग प्रस्तुत गर्दछौँ। सचिव खड्काले नेपाली क्रिकेटका लागि अन्तर्राष्ट्रिय अवसर प्रदान गरेको भन्दै क्रिकेटको सर्वोच्च निकाय आईसीसीलाई समेत धन्यवाद दिए। नेपाल पछिल्लो समय पूर्ण विकसित क्रिकेट राष्ट्र बन्ने बाटोमा रहेको बताउँदै खड्काले त्यसका लागि आईसीसीले नेपाली क्रिकेटलाई साथ दिनेमा आफू विश्वस्त रहेको बताएका छन्। उनले थप लेखेका छन्, नेपाल क्रिकेट सङ्घको तर्फबाट हामी अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिललाई यो अवसर प्रदान गर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यस अवसरमा हामीले गत वर्ष एक तहको पार गरेको र त्यसको प्रभाव एक पूर्ण विकसित क्रिकेट राष्ट्र बन्ने दिशामा हामी अगाडि बढिरहेका छौँ। नेपाल ठुलो मञ्चका लागि तयार छ, उनले भनेका छन्। आउनुहोस् अब एनपीएल बारे चर्चा गरौँ। नेपाल प्रिमियर लिग नेपालमा हरेक वर्ष आयोजना हुने पुरुष T20 cricket league हो। नेपाल क्रिकेट संघ क्यानद्वारा स्थापित यस लिगको पहिलो संस्करणमा गत वर्ष 8वटा प्रदेश र सहरमा आधारित टोलीहरू रहेका थिए। एनपीएलको पहिलो संस्करणमा 2081 साल मङ्सिर 15 देखि 6 पुससम्म आयोजना गरिएको थियो। पहिलो संस्करणमा जनकपुर बोल्ट्स, सुदूरपश्चिम रोयल्स, कर्णाली एक्स र चितवन राइनोस गरी 4वटा टिम प्लेअफमा समेत पुगे। पहिलो प्लेअफमा सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्स र इलिमिनेटरमा कर्णाली एक्स र चितवन राइनोस बीच खेल हुँदा सुदूरपश्चिम र कर्णाली विजयी भए। दोस्रो प्लेअफमा कर्णाली र जनकपुर बीच खेल हुँदा जनकपुर बोल्ट्स विजयी भयो। फाइनलमा सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्स बीच भएको खेलमा पहिलो संस्करणको उपाधि जनकपुरले जित्यो। आगामी नोभेम्बरमा एनपीएलको दोस्रो संस्करणको आयोजना गर्ने क्यानको तयारी छ। 8वटै टिमले दोस्रो संस्करणका लागि खेलाडी रिटेन र रिलिजको काम पनि सम्पन्न गरिसकेका छन्। अबको केही दिनमा क्यानले खेलाडी अक्सनको तयारी समेत गरेको छ। सो अक्सनबाट टोलीहरूले टिममा आवश्यक खेलाडीहरूमाथि बोली लगाउनेछन्। एनपीएल बारे बढ्दो विवाद। पहिलो संस्करणपछि नेपाली क्रिकेटमा एक उचाइ प्राप्त भइरहेका बेला क्यानको आन्तरिक विवादका कारण एनपीएल विवादमा परेको छ। क्यानकै बोर्ड सदस्यहरूलाई नै एनपीएल बारे प्रश्न उठाइरहेका छन्। क्यानका उपाध्यक्ष सहित 7 जना केन्द्रीय सदस्यहरूले प्रश्न उठाएका हुन्। क्यानका उपाध्यक्ष रोशन कुमार सिंह सहित केन्द्रीय सदस्यहरू दुर्गाराज पाठक, प्रदीप मजगैया, विक्रम विष्ट, माधव कर्माचार्य, वीरेन्द्र चन्द, अर्जुन पौडेल तथा जयन्ती विष्टले गत महिना संयुक्त रूपमा अध्यक्ष चतुरबहादुर चन्दलाई ध्यानाकर्षण पत्र समेत बुझाएका थिए। एनपीएल 2 को तयारी हुँदै गर्दा पहिलो संस्करणकै हिसाब बोर्डले माग्दा पाउन नसकेको भन्दै ध्यानाकर्षण गराइएको छ। नेपालले युएईमा वेस्ट इन्डिजसँग खेल्ने भनेको सिरिजका बारेमा समेत बोर्डलाई कुनै जानकारी समेत नदिइएको पत्रमा उल्लेख छ। क्यान केही व्यक्तिले व्यक्तिगत कम्पनीका रूपमा सञ्चालन गरेको समेत आरोप लगाइएको छ। अन्य महत्त्वपूर्ण कार्यहरूमा समेत संस्थागत प्रक्रिया, पारदर्शिता र सामूहिक निर्णय प्रणालीमा गम्भीर त्रुटि देखिएको प्रति गम्भीर चिन्ता र असहमति प्रकट गर्न चाहन्छौँ, पत्रमा भनिएको छ। संस्थाको नीति, नियम र प्रक्रियामा रहेर गरिने निर्णयहरूमा बोर्डका सबै सदस्यहरूसँग छलफलपछि मात्रै कार्यान्वयन गरिनुपर्ने सामान्य प्रक्रियालाई समेत बेवास्ता गरिएको स्पष्ट देखिन्छ, पत्रमा भनिएको छ। जसले संस्थालाई मजबुत र पारदर्शी बनाउनुभन्दा कमजोर र अपारदर्शी बनाउन उन्मुख गराएको आरोप लगाइएको छ। एनपीएलका बारेमा केही प्रश्न उठेका छन्। क्यानले राम्रो काम गर्दा गर्दै प्रश्न उठेपछि हामीले पनि त्यसको जवाफ दिनुपर्ने हुन्छ। एनपीएल 2 को तयारीको प्रसङ्ग चलिरहँदा एकै हिसाब अनुमोदन नभएकाले हामीमाथि प्रश्न तेर्सिएका हुन सक्छन्, क्यान उपाध्यक्ष सिंहले भने।
त्यसैले हामीले राम्रो काम गरेका छौँ, सबैले मेहनत गरेका छौँ भनेपछि सबै पारदर्शी गरिदिउँ, त्यसैले संस्थाको गरिमा बढ्छ भन्ने हाम्रो आशय हो। उनले गत महिना नै ध्यानाकर्षण पत्र अध्यक्षलाई बुझाएको र उनले त्यसलाई बोर्ड बैठकमा राख्ने आश्वासन दिएको उपाध्यक्ष सिंहले जानकारी दिए। भारतमा 20 खेलाडीको प्रशिक्षण, सन्दीप सहित अनुभवी खेलाडीहरू भने छैनन् टोलीमा। नेपालका 20 क्रिकेटर सहितको टोली भारतमा क्रिकेट प्रशिक्षणका लागि गएको छ। क्यानका अनुसार भारतीय क्रिकेट कन्ट्रोल बोर्ड BCCI को सहयोगमा बेंगलुरुमा रहेको राष्ट्रिय क्रिकेट एकेडेमीमा प्रशिक्षणका लागि उक्त 20 जनाको टोली भारत प्रस्थान गरेको छ। विश्वकप, एसिया तथा पूर्वी एसिया छनौटका लागि घोषित 32 सदस्यीय प्रारम्भिक टोलीका 20 खेलाडी भारत गएका हुन्। टोलीका अन्य 12 सदस्यको प्रशिक्षण भने नेपालमै भइरहेको छ। प्रशिक्षण जुलाई 21बाट अगस्त 3 सम्म हुनेछ। त्यसपछि नेपाली टोली सिधै अस्ट्रेलिया भ्रमणमा जानेछ। नेपालले अक्टोबरमा ओमानमा विश्वकपको एसिया तथा पूर्वी एसिया प्यासिफिक छनौट खेल्दैछ। त्यसअघि अस्ट्रेलिया भ्रमण गर्ने नेपालले वेस्ट इन्डिजसँग 3 खेलको T20I series पनि खेल्नेछ। छनौटमा 9 राष्ट्रको सहभागिता रहनेछ। सहभागी राष्ट्रलाई 3 समूहमा विभाजन गरिएको छ। हरेक समूहका शीर्ष 2 देशले सुपर सिक्समा स्थान बनाउनेछन्। सुपर सिक्सको शीर्ष 3मा रहने टोलीले आगामी वर्ष भारत र श्रीलङ्कामा आयोजना हुने विश्वकपमा स्थान बनाउनेछन्। नेपाल छनौटको समूह चरणमा कुवेत र जापानको सामना गर्नेछ। नेपाल लगातार दोस्रो तथा समग्रमा तेस्रो पटक विश्वकपमा स्थान बनाउने लक्ष्यमा छ। भारत जाने 20 क्रिकेटरमा कुशल भुर्तेल, आसिफ शेख, लोकेश बम, रोहित पौडेल, अनिल शाह, भीम सार्की, आरिफ शेख, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, रुपेश सिंह, विवेक यादव, रिजन ढकाल, प्रतीश जोशी, नन्दन यादव, युवराज खत्री, साहब आलम, सन्दीप जोरा, सागर ढकाल, आकाश चन्द र शुभ कंसाकार छन्। पछिल्लो समय नेपाली क्रिकेटमा स्टार खेलाडीको नामले चिनिने लेग स्पिनर सन्दीप लामिछाने, करण केसी, सम्पाल कामी, आदिल अन्सारी लगायतका खेलाडी भने नेपालमै प्रशिक्षण गरिरहेका छन्। उनीहरू भारतमा हुने प्रशिक्षणमा किन गएनन् भन्ने विषयमा भने क्यानले केही खुलाएको छैन। नेपाली क्रिकेटले पछिल्लो समय उल्लेखनीय प्रगति गरेको छ। घरेलु लिगहरूको विस्तार, अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सफल प्रदर्शन र सन्दीप लामिछाने जस्ता स्टार खेलाडीका कारण क्रिकेट अहिले जनताको मनमा बसेको खेल बनेको छ। तर यो सफलता स्थायी बनाउन र अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी टोली बन्न अझै धेरै गर्न बाँकी नै छ। स्थायित्व, पारदर्शिता र लगानी यी तीन मुख्य आधारशिला हुन् जसले नेपाली क्रिकेटलाई उचाइमा पुर्याउन सक्छन्। व्यवस्थापन सुधार, घरेलु संरचना बलियो बनाउने, नियमित घरेलु लिग, उमेर समूहका प्रतियोगिता र क्षेत्रीय प्रशिक्षण केन्द्रहरू, खेलाडीलाई विदेशमा खेल्ने अवसर दिनु तथा विदेशी खेलाडीलाई नेपालमा आमन्त्रण गर्नु, आधुनिक रङ्गशाला, प्रशिक्षण केन्द्र र पिचहरूको निर्माणमा लगानी बढाउन आवश्यक छ। त्यसका साथै प्रायोजन, फ्रेन्चाइज लिग र निजी लगानीलाई आकर्षित गर्न नीतिगत सहजीकरण अवश्य चाहिन्छ। नेपालमा क्रिकेट केवल खेल मात्रै होइन, अब जनताको भावना, युवा पुस्ताको सपना र देशको अन्तर्राष्ट्रिय पहिचानसँग जोडिएको छ। तर क्रिकेटरलाई केवल भावना होइन, व्यावसायिक र दीर्घकालीन योजना सहितको प्रणालीमा रूपान्तरण गर्न आवश्यक छ।